भने गणतन्त्रको कुरा गर, राजसत्ताको कुरा भने राजसत्ताको कुरा। यहाँ नेपाली जनतालाई अलमल गराएर तिमी हिरो बन्ने काम नगर। रवि लामिछानेलाई पनि म यही भन्न चाहन्छु, मान नमान, तिमीहरू राजावादी राजा मान नमान, तर यो देशमा बडा महाराज सरकार पृथ्वी नारायण शाहलाई मान्ने काम गर। सरकारलाई हामीले च्यालेन्ज दिन चाहन्छौँ कि तपाईँले सक्नुहुन्छ भने नो भोटको व्यवस्था गर्नुहोस्, अनि देख्नुहुन्छ तपाईँको 2/3 र 3/3 के हो भन्ने कुरो। पृथ्वी नारायण शाह मान्दैन भने ज्ञानेन्द्र शाही पनि यो देशको नेपाली नागरिक होइन।
युनिक क्रिएसन टिभीको आज एक फरक प्रसङ्गमा वीर गोर्खाली अभियानका अभियन्ता नगेन्द्र राजावादी हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ
धन्यवाद हजुरलाई पनि।
यहाँले चाहिँ आफूलाई राजावादी भनेर चाहिँ टाइटल राख्नु भएको छ, यो चाहिँ तपाईँ के को अभियानमा हुनुहुन्छ, यो आफ्नो बारेमा अलिकति प्रश्न पार्नु।
विगतमा हामीले जसरी 62-63 पछि नेपाललाई विखण्डन गर्ने एउटा तत्त्व नेपालमा जन्मियो, मुलुकलाई विखण्डन गर्ने काम गरेको अवस्थामा हामीले राजसंस्था र पुनर्स्थापना गर्नको निमित्त हिन्दू अधिराज्य नेपाल पनि पुनर्स्थापना गर्ने, नेपाललाई टुक्रा पारिएको नेपाललाई फेरि एकीकरण गरेर सिङ्गो अखण्ड नेपाल बनाउने भन्ने एउटा अभियानको रूपमा हामीले वीर गोर्खाली अगाडि बढाएका छौँ। त्यसको नेतृत्वको भूमिका को प्रमुखको अभियानको रूपमा म आफै अगाडि बढेर यसको राजसंस्थाको पुनर्स्थापना निमित्त अगाडि बढिरहेको छु।
राज संस्थाको पुनर्स्थापना भन्नुहुन्छ, राजाले आफूले स्वेच्छाले चाहिँ गणतन्त्रमा जानुभएको होइन?
होइन, राजालाई अहिले कसरी गणतन्त्रको स्वेच्छामा जानुभएको छ? उहाँले त जनताको नासो जनतालाई दिनुपर्छ भनेर उहाँ आफू ब्याग हट्नु भएको हो। तर यो माने हो कि उहाँले देश छोडेर जान खोज्ने, जनतालाई पाखा लाउने काम गर्नुभएको छैन। राजाको सामुन्ने केही व्यक्तिहरूले जनतालाई भ्रम सिर्जना मात्रै गराएको, राजा पनि अहिले देशमा राजसंस्थाकै रूपमा राजा आफ्नो देशलाई सम्हाल्न सक्नुहुन्छ।
पूर्व राजाले चाहिँ आफू स्थापित हुनको लागि यहाँहरूलाई चाहिँ आर्थिक रूपमा सहयोग गरेर अभियानमा चाहिँ सरी गराएर लानु भएको छ भन्ने कुरो आएको छ, यो यसमा के कति सत्य?
तपाईँलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने वास्तवमा सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक विनम्रका साथ पनि अनुरोध गर्न चाहन्छु कि राजा कहिले पूर्व हुन सक्दैनन्। पूर्व भन्यो भने तपाईँले आफ्नो बाउआमालाई पनि पूर्व भन्न सक्नुपर्दछ। राजा देखाउनु न त, राजाको स्थानमा अरू कोही राजा छन् त अहिले? को? म राजा हो, विद्यादेवी भण्डारी राजा हो? राजा भनेको श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव अहिले पनि राजा हुनुहुन्छ, पूर्व भन्न मिल्दैन। र रह्यो कुरा तपाईँको वास्तवमा राजाले जुन तपाईँले भन्नुभयो हामीलाई पैसा दिएर राजसंस्थाको निमित्त अगाडि बढ भन्नुभइरहेको छ, न हामीले राजाको पालामा मन्त्री हुने, सांसद हुने केही व्यक्तिहरूलाई हो, राजाको पालामा केही व्यक्तिहरूलाई पनि महेन्द्र सरकारले अथवा कुन चाहिँ अरू सरकारहरूले जग्गाहरू पनि उपलब्ध, तर त्यो मानसिकताभन्दा माथि रहेर हामी अगाडि बढिरहेका छौँ। राजाको कुनै स्वभाव यसमा छैन कि हामीले राजाको पैसा खाएर हामीले कुनै अस्तित्व बोध गरेर राजालाई हामीले गिराउने काम गरेका छैनौँ। हामी सक्षम छौँ यो देशको निमित्त, यो राष्ट्र बचाउनको निमित्त फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ र राजालाई फेरि यो नारायण दरबारमा लगेर हामी राख्न पर्छ भनेर मात्र हामी अगाडि बढेका हौँ। कुनै राजाको पैसा ल्याएर हामीले यहाँ बाँडेका पनि होइनौँ, राजाले पैसा दिएको नाममा हामीले राजाको वकालत पनि गरेका होइनौँ। यो कुरा प्रश्न रहनु होला। सम्पूर्ण साथीभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँले नेपालमा भएको परिवर्तनलाई चाहिँ नजरअन्दाज गरिराख्नु भयो जस्तो लाग्यो। नेपालमा गणतन्त्र पनि आइसक्यो, सङ्घीयतामा गइसक्यो, राजाको आवश्यकता पुष्टि गर्न सक्नुहुन्छ?
यो वास्तवमा भन्यो भने यो गणतन्त्र होइन, यो गाँडतन्त्र हो। लेखिरहनुहोस्। मैले भन्दै गर्दाखेरि म राजसंस्थाको एउटा मुद्दालाई अगाडि बढिराख्दाखेरि म के चाहन्छु भने यो देशमा राजसंस्था मात्र भएर अब भएन, यो गनाउने तन्त्र, यो गाँडतन्त्रले नेपाली जनताको मन मुटुबाट एउटा वितृष्णा जन्माएको अवस्थामा धर्मनिरपेक्षता लाद्ने काम गर्यो, कैयौँ नेपाली जनतालाई सडकमा ल्याउने काम गर्यो, कैयौँ गरिब जनतालाई झन् गरिबमाथि गरिब बनाउने काम गर्ने यो गणतन्त्रले, यो गाँडतन्त्रले तपाईँले हामीले के भन्न चाहन्छौँ भने अब देश मुलुकलाई एउटा अस्थिरता बनाउने हो भने, समृद्ध नेपाल निर्माण सिर्जना गर्ने हो भने अब देशमा फेरि सक्रिय राजाको भूमिकामा राजतन्त्रको आवश्यकता हामीले ठानिरहेका छौँ। तसर्थ म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब देशमा फेरि सक्रिय राज संस्था जो नारायणहिटीमा राखेर ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हामी 10 वर्ष मुलुक चलाउने दिने हो भने राजतन्त्रले यो देशको मुहार फेर्न सक्छ, अन्यथा भए यो नेताहरूले अब देशमा केही गर्न सक्दैन भनेर पुष्टि भइसकेको अवस्था पनि हो।
संस्था आवश्यक नै पर्छ भनेर सांस्कृतिक रूपमा अथवा चाहिँ तपाईँहरूको चाहिँ यसलाई प्रमाणित गर्ने केही आधारहरू छन्?
आधार धेरै छन्। हेर्नु, विशेष त वीरेन्द्रको वंशनाश कसरी गर्यो भने आम नेपाली जनतालाई म बुझाउन चाहन्छु, वास्तवमा नेपालको देश अडेको घर बनाउनु पूर्व त पहिला जग बलियो हुनुपर्छ भनेर हाम्रो आम नेपाली जनताहरूलाई विश्वास छ भने नेपालको जग भनेको पहिलो शाहवंशीय संस्था रहेको थियो र हिन्दू अधिराज्य नेपाल भनेर देशलाई चिनिएको अवस्था थियो। वीरेन्द्रको वंशनाश यस कारणले गरेको कि नेपाललाई तहस नहस बनाउनको निमित्त वीरेन्द्रको वंशनाश गरेको हो र नेपाललाई फेरि अर्को रूपले धार्मिक रूपले हाम्रो हिन्दू पनि हटाएर यो देशमा क्रिस्चियनिटी मुलुक भित्राएर यो देशमा विखण्डन मचाउनको निमित्त यो गाँडतन्त्रले नै यो देशलाई तहस नहस बनाउने काम गरेको। त्यसको अनुरूप नै यहाँ लाग्ला नेपाली जनतालाई ज्ञानेन्द्र शाहले हात छ भनेर वीरेन्द्रको वंशनाश गर्ने ज्ञानेन्द्र शाहको हात छ भने पुष्टि गर्नुहोस्। हामी त्यसको तपाईँको प्रतिघात मात्र होइन, हामी सम्मान गर्न चाहन्छौँ। अहिले भन्छ नेपाली जनताले बुझिसके, हिजोको दिनमा ज्ञानेन्द्र सरकारले नै भाइको दाइको वंशनाश गर्यो भनेको अवस्थामा हामीले बुझिरहेको अवस्थामा कतिपय नेपाली जनताले बुझिरह्यो, तर त्यो वास्तविकता होइन। वास्तविकता त नेपालको धरातललाई सिधाउनको निमित्त, नेपाललाई विखण्डन बनाउनको निमित्त, नेपाललाई फेरि 22 24 राज्य बनाउनको निमित्त वीरेन्द्रको वंशनाश गरिएको र ज्ञानेन्द्र शाहलाई पनि त्यो जुन महेन्द्रवादको नीति उहाँले अपनाउँदै गर्दाखेरि हाबी भयो, उहाँ विश्वको सामुलाई हाबी भएर राज संस्थालाई पाखा लाउने मात्रै काम गरेको यो नेपाली जनताले बुझ्न पर्ने आवश्यकता हामीले ठानेका छौँ। अहिले
तपाईँ हिन्दू राष्ट्रको कुरा पनि गर्नुहुन्छ, अब राजाले पशुपतिमा दर्शन गर्ने र अरू राष्ट्रपतिहरूले जुनसुकै धर्मकाहरूले गर्नेमा केही फरक छ? यस विषयमा अलिकति प्रश्न पारिदिनु त।
फरक छ। किन फरक छ भने तपाईँको त्रिशूल र डमरू जुन सैनिकको झन्डामा फरफराएको, सैनिकको झन्डामा त्रिशूल र डमरू फरफराएको अवस्था बनेर के यो मुलुकमा भोलि क्रिस्चियनको व्यक्तित्व राष्ट्रपति भयो भने, तपाईँको मुसलमानको व्यक्तित्व राष्ट्रपति भयो भने के त्यो सैनिक दिवसको रूपमा, सैनिकको दिवसको रूपमा राष्ट्रपतिले क्रिस्चियन र मुसलमानले त्यो पूजा गर्न औचित्य रहन्छ त? कि सक्छन् त? हो, यो रूपमा सक्दैनन्। त्यस कारणले तपाईँको ज्ञानेन्द्र सरकारले त्यो रूपमा पनि उहाँले स्वाभाविक रूपमा पनि त्यो अहिले असम्भव छ। त्यस कारणले नै ज्ञानेन्द्र शाहले त्यो पूजा गर्नुको निमित्त स्वाभाविक रूपमा निश्चितै हो।
तपाईँहरू राजालाई पुनर्स्थापित गर्ने आन्दोलनमा हुनुहुन्छ कि यो विविध भ्रष्टाचारदेखि लिएर चाहिँ यावत कुराहरूको विरोध पनि गर्दै हुनुहुन्छ? यसलाई तपाईँको सङ्गठनले कसरी अगाडि बढाइरहेको छ कार्यक्रम?
हामीले भन्दै आएका छौँ, हामीले विगतदेखि नै राप्रपा नेपालदेखि नै म लागिरह परेको व्यक्ति हो। जो व्यक्ति राप्रपा नेपालको व्यक्तिको पछाडि म दौडेको व्यक्ति पनि होइन। मेरो स्वयं मामा पनि हुनुहुन्छ कमल थापाज्यू, उहाँको व्यक्तिको आचरणको अगाडि म दौडेको होइन। उहाँको एजेन्डाको निमित्त आम नेपाली जनतालाई विश्वासमा म दिलाउन चाहन्छु कि उहाँको एजेन्डाको निमित्त म अगाडि बढेका थियौँ। त्यो एजेन्डा हिन्दू राष्ट्र, राज संस्था र अखण्ड नेपालको पहिचानको निमित्त थियो। तर मुलुकमा के भइदियो भने आमूल परिवर्तन गर्छु भनेर उहाँ हो एक रूपमा उहाँले अहिले हामी बोल्ने मौका दिनुभएको, प्रदान गर्नुभएको कमल थापाज्यूलाई म हार्दिक नमन गर्न चाहन्छु। 62-63 पछि उहाँले हामीलाई यस्तो बोल्ने व्यक्तित्व हामीले पहिचानको निमित्त एउटा गर्ने सक्ने क्षमता उहाँले बनाइदियो। तर पश्चात तपाईँको गणतन्त्रको प्रवक्ताको प्रमुख भएर जेनेभामा गएर विश्वको उत्कृष्ट संविधान बनिदिनु भयो। त्यसकारण गएर हामी खस्केर हामीले आफ्नो रणनीति रूपमा अब युवा पुस्तामा गएर देश बचाउनु पर्छ र राजसत्ता र हिन्दू अधिराज्य नेपालको कसरी पुनर्स्थापना गर्ने, आम नेपाली जनतालाई कसरी परिभाषित गर्ने भनेर हामी गाउँ गाउँमा दौडिरहेको अवस्था हो। आज पूर्वाञ्चलमा पनि हामीले विभिन्न जिल्लामा गएर साथीभाइ भेटेर उत्साहजनक रूपमा पूर्वाञ्चलमा साथीभाइहरूले भेटघाट दिनुभयो। त्यसको लागि म पूर्वाञ्चलका विभिन्न साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले भन्नुभयो, प्रश्न गर्नुभयो, राजसत्ता पुनर्स्थापनाको निमित्त हामी बन्दुक बोकेर मात्र सम्भव छैन। 62-63को जनआन्दोलनमा याद रहोस्, नेपाली जनताले काठमाडौँको सडक होस्, आम नेपालको परिवेशमा हेर्ने हो भने नेपालमा कैयौँ लाखौँ जनता, करोडौँ जनता उत्रेका थिए। तर त्यो जनताले कहिले पनि नेपालमा हिन्दू राष्ट्र र राज संस्था पाखा लाउनुपर्छ भनेर कसैले बोलेको अवस्था थिएन। तर रातारात तपाईँको क्रिस्चियन मुलुकका एनजिओ चलाएका केही व्यक्तिहरूले 12 बजे, मध्य 12 बजे त्यो संसद भवनमा दस्तावेजीकरण गर्यो। ब्रिफकेसमा बिकेर क्रिस्चियनको पैसामा खाएर यी गणतन्त्रवादका, यी गनाउने तन्त्रका केही नेताहरूले तपाईँको जबरजस्ती धर्मनिरपेक्षता र गणतन्त्र ल्याएको मात्र कुरा हो। आम नेपाली जनताहरूले यसमा विश्वास गरेका छैनन्।
तति कदाचित पनि हाम्रा केही पार्टीका नेताहरू पनि बिक्री भएर यो एजेन्डालाई समाप्त पार्ने खेल गरिरहेका छन्। त्यसको अभियानको रूपमा हामी सचेत बनाउनको निमित्त हरेक राप्रपा नेपालदेखि लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तलाई पनि हामी च्यालेन्जको रूपमा ल्याइरहेका छौँ कि यदि तपाईँले अब राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्ने हो भने चुनावी एजेन्डा मात्र होइन, तपाईँ सडक सङ्घर्ष गर्नुहोस्, हामी आउन तयार छौँ। चुनावको एजेन्डामा जानुभयो भने हामी तपाईँलाई पनि अबको दिनमा एटिएफदेखि लिएर वीर गोर्खाली हाम्रो एउटै संस्था हो। एउटा एटिएफ भनेको तपाईँको हाम्रो युवा दस्ता भने हामी राजनीतिक एउटा वीर गोर्खाली भन्ने अभियान हो। यो अभियानले तपाईँहरूको घर घरमा गएर जुत्ता र कालो मोसो दलेर हामी माला पहिराउने काम गर्छौँ, होइन? अन्यथा तपाईँ गणतन्त्रको वकालत गर्नुहुन्छ भने जानुहोस्, हामी बाटो खुल्ला गर्छौँ, तर राज संस्थाको नाममा एउटा टोकरी भरेर नराख्नुहोस्। यदि तपाईँले राज संस्थाको माया छ भने आउनुहोस्, संयुक्त मोर्चा बनाऊ, सडकमा सङ्घर्ष गरौँ, सडकबाट मात्रै राज संस्थाको वकालत गर्न सकिन्छ। तपाईँले भने जस्तो जन्म सङ्ग्रहबाट यो देशमा राज संस्थाको पुनर्स्थापना हुँदैन, गोलमेज सङ्ग्रहबाट पनि यो देशमा राज संस्था पुनर्स्थापना हुँदैन। हामीले देखिसकेका छौँ, रेणु दाहालको मेयर काण्डको काण्ड हामीले देखिसकेका छौँ। यो देशमा भोट हालिन्छ, रेणुले हार्दै गर्दाखेरि केही व्यक्तिहरूले त्यो हाबी भएर रेणुले जितिन्छ हो। त्यस्तै अनुरूप यदि जन्म सङ्ग्रहमा गयो भने कदापि देश हिन्दू अधिराज्य नेपाल र राज संस्था फर्किँदैन, सडकको माध्यमबाट मात्रै फर्किन्छ भनेर आम नेपाली जनताहरूलाई म विश्वास दिलाउन चाहन्छु।
तपाईँको नामै नगेन्द्र राजावादी राख्नु भएको छ। अब एटिएफ भन्ने एउटा चाहिँ दस्ता पनि निर्माण गर्दै हुनुहुन्छ। अब आफ्नै शरीरमा पनि टाटो खोप्नु भएछ। अब तपाईँले भनिहाल्नुभयो चाहिँ हामीलाई प्रतिरोध गऱ्यो भने हामी जुत्ताको माला लाउन पनि तयार हुनु छौँ भनेर भन्नुभएको छ। अब यो कानुनै आफ्नै हातमा लिन खोज्नुभएको हो कि कसो हो यो?
होइन, हामीले त आफ्नै राजावादी केही राजावादीको नाममा राजाको बात बेचेर खाने गरेका व्यक्तिहरूलाई हामीले त्यो काम गर्न सक्छौँ नि त। किनकि हामीले बोकिरहेको एजेन्डामा हामी निस्वार्थपूर्ण भावनाले हामी अगाडि बढिरहेको अवस्था हो। तर केही व्यक्तिहरू, केही संस्थाहरू, यस्ता पनि संस्थाहरू छ कि राजाको नाममा एउटा पसल थापेर बिक्री गरेर खाएर बसेका छन्। त्यस्तो व्यक्तिलाई हामीले के स्वयं हामीले त गणतन्त्रवादी त यसै विरोधी छौँ, तर हाम्रा केही राजावादी साथीहरू यस्ता व्यक्तिहरू छन् कि राजाको नाम र धर्मको नाम लिएर आज करोडौँको गाडी चढेर करोडौँको महलमा बसिरहेको अवस्था छ। त्यस्ता व्यक्तिलाई हामीले खबरदारीको सिर्जना मात्र गरेका हौँ।
तपाईँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। कति जिल्लामा चाहिँ यहाँहरूको सङ्गठन विस्तार भइसक्यो?
हामीले लगभग त तपाईँको 50 देखि 60 जिल्लामा हामीले साथीभाइ खटाइरहेको अवस्था छ। तर सङ्गठनको निर्माणको क्रममा भने हामी आफै स्वयं अहिले लागेको भने पूर्वाञ्चलमा मात्र अहिले हामी प्रत्यक्ष साथीभाइहरूलाई भेटिरहेको अवस्था हो। र पश्चात यसको पश्चात हामी सिद्धिने बित्तिकै पृथ्वी जयन्तीको रूपमा हामी काठमाडौँ गएर पृथ्वी जयन्तीको रूप भव्य रूपले मनाउने एउटा तयारी भइरहेको छ। यो मनाउने लगत्तै त्यो सिद्धिएको केही दिनमै हामी फेरि पश्चिमाञ्चल, तपाईँको मध्यमाञ्चल पनि भ्याएर हामी पहाडी जिल्लामा रुकुम, रोल्पा जस्तो विकट ठाउँमा पनि हामी जानको निमित्त हामी एउटा तयारी भइसकेको छ। तपाईँकै टेलिभिजन मार्फत त्यहाँ रहनुभएका आदरणीय साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि आउनुहोस्, यो एजेन्डाप्रति हामीलाई साथ दिनुहोस्। हामी कुनै निस्वार्थपूर्ण आफ्नै लगानीमा एक एक रुपियाँ हो देश बनाउने हो भने प्रत्येक व्यक्तिले एक एक रुपियाँ खर्च गरौँ, बल्ल देशको माया हुन्छ। अन्यथा देशको जनताको राजनीतिक पार्टीमा लाएर देश बन्दैन भनेर प्रमाणित गरिसकेको अवस्थामा हामी अगाडि बढिरहेको
तपाईँहरू सङ्गठन बनाउँदै हुनुहुन्छ, यो यसको लागि खर्च चाहिँ आफै उठाउनुहुन्छ कि कहीँबाट चन्दा अथवा कहीँबाट सहयोग पनि लिनुहुन्छ?
होइन, हामी आफै गरिरहेका छौँ। आफै भन्न मतलब कोही व्यक्तिहरूले हो, आज हामी पूर्वाञ्चल आउँ, पूर्वाञ्चलका केही साथीहरूले गाडी दिनुभयो होला, होइन, केही साथीहरूले डिजेल उपलब्ध गराए, तर उहाँलाई आउने क्रममा आफै उपलब्ध गराइरहेका छौँ। हामीले कसैलाई उहाँलाई दिनुहोस् भनेर पनि आग्रह गरेको होइन, हामी आफै सक्षम छौँ। सक्षमको मतलब हामीसित करोडौँ रुपियाँ पनि होइन। हामी सङ्गठनको रूपमा, हामी सङ्गठनलाई अगाडि बढाउनको रूपमा हामीलाई मासु भात मात्र आवश्यकता छैन। हामी खोल्तीमा भुटेको मकै र दालमोटको चिउरा राखेर पनि हामी सङ्गठन निर्माणको लागि राज संस्था र हिन्दू अधिराज्य नेपाल र नेपाललाई एकीकरण गर्नुभएका श्रीपाद महाधिराज सरकार पृथ्वी नारायण शाहको दिव्य उपदेशलाई अगाडि बढाएर हामी अगाडि बढिरहेको अवस्थामा हामीलाई आँधी बेरी हावाहुरीले पनि छेक्दैन भन्दै हामी यहाँ माझमा आइपुगेको अवस्था पनि रह्यो।
अब नेता पनि रियालिटी सोबाट आउँदैछ, यहाँ यो विषयमा चाहिँ यहाँहरूको कस्तो धारणा छ?
अब नेताहरू टिभीबाट खोज्ने हो कि प्लेटफर्म तयार गर्ने हो, रवि लामिछाने आफैले जान्नुहोस्। वास्तवमा नेता खोज्ने हो भने गाउँ गाउँमा गएर खोज्न जरुरी देखिरहेको छु। रियालिटी सोमा हेर्नु, नेता छान्न त छान्ने, कस्तो व्यक्तिलाई लर छान्ने? के 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम डाक्टर के अरे बाबुराम भट्टराई जस्तो नेतृत्वमा नेता छानेर अब कस्तो होला देश? त्यो पनि बुझ्न जरुरी छ। क्रिस्चियनिटी मुलुकमा चलेका तपाईँको के भन्छ पार्टीका रविन्द्र मिश्र क्रिस्चियनिटी मुलुकबाट चलेका व्यक्तिले लिडरसिप छान्दाखेरि कस्तो व्यक्ति छान्ने, यसमा हामी एकदम आश्चर्यजनक पनि सिर्जना भइरहेको अवस्था। र आयो कुरा द लिडरसिपको रूपमा रहने हो भने त्यो भित्ताको पोस्टरमा तपाईँले कुरा अहिले पनि सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, उहाँले पनि बोलिसकेको अवस्थामा हो। श्रीपाँच बडा महाराज धीराज सरकारलाई दाँजो गर्ने व्यक्ति के बीपी कोइराला जस्ता व्यक्तिसित श्रीपाँच बडा महाराज धीराज सरकारलाई दाँच्न मिल्छ? कि श्रीपाँच बडा महाराज धीराज सरकारलाई पुष्पकमल जस्तो व्यक्तिलाई दाँच्न मिल्छ? के योगदान थियो उहाँहरूको लागि यो देशको निमित्त? श्रीपाँच बडा महाराज धीराज सरकारको योगदानको कदर गर्ने हो भने यो देशमा भ्रष्टाचारको अग्रिम पन्थको रूपमा भ्रष्टाचारको नायकको विरुद्धमा उहाँले भ्रष्टाचार घुस लिने र दिने देशको प्रमुख शत्रु हुन् भनेर उहाँले दिव्य उपदेशमा लेखेका कुरा छन्। तर यहाँ विभिन्न राजनीतिक परिवेशमा गऱ्यो भने आज भ्रष्टाचार मौलाएको अवस्था हो। त्यो डिबेटमा उहाँले देश एकीकरण गर्नुभयो, जातित्वको आधारमा रहेको देशलाई, मुलुकलाई, विखण्डन भएको मुलुकलाई एकीकरण बनाएर विश्वको सामु नेपाली भनेर पहिचान गर्नुभयो। अनि लिडरसिपको मोस्ट नेपालको एकमात्र लिडरसिप भनेको बडा महाराज धीराज पृथ्वी नारायण शाह हुन्छ। हो, त्यस्तो व्यक्तित्व छ भने छान्न सक्नुपर्छ। हत्याराले के यो देशमा लिडरसिप छान्ने औकात रहेको, पिएचडी पास गर्यो भन्दैमा 17,000 मान्छे मारेको हामीले देखेको छैन र मेरै आँखाले त्यस्तो व्यक्तिले लिडरसिप छान्न सक्दैन भनेर हामी प्रमाण भइसकेको अवस्था पनि रहेको छ।
तपाईँहरू चाहिँ ज्ञानेन्द्र शाहीलाई त तपाईँ त ज्ञानबहादुर शाही भन्नुहुन्छ, ज्ञानेन्द्र शाही पनि भन्न चाहनुहुन्न। उहाँहरूको सङ्गठन नेपालको लागि नेपाली भन्ने सङ्गठनमा यहाँहरूको चाहिँ विमति के हो?
अहिले म झापामा छु। म झापामा रहेका सम्पूर्ण नेपाली जनताहरूलाई, विशेष त झापाली साथीहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनमा यही ठाउँमा आएर ज्ञानेन्द्र शाहीले अस्ति भर्खर के भनिरहेको अवस्था थियो भने सामाजिक सञ्जालमा पनि किटानी गरेको अवस्था थियो। उसले के भने नि, झापामा मलाई केही व्यक्तिहरूले खुकुरी प्रहार गर्न लागे, म कार्यक्रम गर्न सकिनँ भनेको अवस्था पनि थियो। प्रमाण खोइ त, के झापालीलाई, झापाका जनताहरूलाई विश्वासघात गरेका हुन् त? होइन। कोही व्यक्ति उसको लागि नउत्रेको कारणले गर्दाखेरि ऊ यहाँबाट कुलेलाम ठोकेर भागेको अवस्था हो, उसको पछाडि थिएन। कारण उसले के भन्छ भने यो नेपाल एकीकरण गर्नुभएका बडा महाराज धीराज सरकार पृथ्वी नारायण शाहले यो देश एकीकरण गर्नुभएको थियो भने उसले के भन्छ, पृथ्वी नारायण शाह मान्दैन। उसले के भन्छ भने मेरो बाउबाजेको योगदान ठुलो छ तर बडा महाराज धीराज सरकारको योगदान ठुलो छैन भन्दै गर्दाखेरि कसले विश्वास गर्ने ज्ञानेन्द्र शाहीलाई? आज नेपालीको लागि नेपाली अभियानमा छैन ज्ञानेन्द्र शाही। हिजो हामीले 12 गते, यही 12 गते तपाईँको बसन्त के अरे कृष्ण पाटनको कृष्ण मन्दिरमा कार्यक्रम गर्दाखेरि उसले केही दुई चारजना केटाहरू पठाउँदाखेरि मैले बगाएको। यदि ज्ञानेन्द्र शाहीसित डिबेट छ भने उसले राजतन्त्रको वकालत नेपालीको लागि नेपालीले आफ्नो एजेन्डामा प्रस्तुत गरेको थियो, तर ज्ञानेन्द्र शाहीले हिजो नै केही दिनमा भन्यो भने व्हाइट बोर्डमा पढाएर इन्स्टिच्युटको हिसाबमा पढाएर राजतन्त्र चाहिन्छ भन्दै पढाउँदै हिँड्ने र आज केही व्यक्तिको पैसामा फसेर आज राजतन्त्र चाहिँदैन भनेर यो ज्ञानेन्द्र शाही त्यो राज संस्थाको मुद्दाबाट पछाडि हटेको। जनतालाई भ्रम रह्यो। मेरा केही साथी राज संस्था मान्ने साथीहरूलाई भ्रमित छ, ज्ञानेन्द्र शाही राजावादी हो भन्छ, तर ज्ञानबहादुर शाहीलाई म च्यालेन्ज दिन पनि भन्न सक्छु कि तिमीले कुनै मिडियामा राज संस्थाको वकालत गर, म तिम्रो लागि फेरि म तिम्रो लागि साथ दिन तयार छु। कि तिमी एउटा किताबमा उभिन पर्यो, दुई जिब्रे कुरा नगर, गणतन्त्र हो भने गणतन्त्रको कुरा गर, राज संस्थाको कुरा भने राज संस्थाको कुरा। यहाँ नेपाली जनतालाई अलमल गराएर तिमी हिरो बन्ने काम नगर, जनताको मनमा खेलवाड गर्ने काम नगर। रवि लामिछानेलाई पनि म यही भन्न चाहन्छु, मान नमान, तिमीहरू राजावादी राजा मान नमान, तर यो देशमा बडा महाराज धीराज सरकार पृथ्वी नारायण शाहलाई मान्ने काम गर। किनकि यो देशको पहिचानको निमित्त, यो देशको हरेक कण कणमा, यो देशको हरेक माटोमा पृथ्वी नारायण शाहको रगत मुसेको छ। त्यसकारण पृथ्वी नारायण शाह मान्दैन भने ज्ञानेन्द्र शाही पनि यो देशको नेपाली नागरिक होइन र तपाईँको यो रवि लामिछानेजी पनि यो देशको नागरिक होइन भनेर हामी पुष्टि गर्न चाहन्छौँ।
बडा महाराज धीराज सरकारले आर्जेको मुलुकमा हेर्नुहोस्, आज भ्रष्टाचारको ज्ञानेन्द्र शाहीले ठुल्ठुलो भ्रष्टाचारको कुरा गर्छ। भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि कि त्यो काठमाडौँमा बसेका सिंहदरबारका केही नेतृत्वलाई म भन्न चाहन्छु कि भ्रष्टाचार मात्र ठुलो कुरा होइन। आज गाउँमा छिर्नुहोस्, सिङ्गो गाउँ नै धर्मनिरपेक्ष धर्म परिवर्तन गर्ने काम खेलवाड गरेको छ। त्यसको नियन्त्रण गर्ने कि नगर्ने हो, त्यसको लागि नै बडा महाराज धीराज सरकार जस्तो व्यक्तित्व यो देशमा जन्माउनु पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हामीले प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा जङ्गबहादुर राणा जस्तो व्यक्तित्व हामीले गाउँ गाउँमा खोज्न पर्ने आज सिर्जना अवस्था भइरहेको अवस्था पनि यो हामी गाउँ गाउँमा हिँड्ने पर्ने हामीले आवश्यकता ठानेर आज यो अभियान बोकेर हिँडेका छौँ। सरकारलाई हामीले च्यालेन्ज दिन चाहन्छौँ कि तपाईँले सक्नुहुन्छ भने नो भोटको व्यवस्था गर्नुहोस्, अनि देख्नुहुन्छ तपाईँको 2/3 र 3/3 के हो भन्ने कुरो। नो भोटको सिर्जना गर्ने हो भने 2/3 सरकार होइन, यहाँ पार्टी नरहन सक्ने अवस्था हामीले देखिरहेको छौँ। वितृष्णा छ जनतामा, कुन राजनीतिक पार्टीलाई विश्वास गर्ने, तर नेपाली जनताले नो भोटको सिर्जना गर्ने हो भने नो भोटमा भोट करोडौँ यहाँ बसेका विश्वमा मात्र होइन, यहाँ नेपालमा 80 लाख नेपाली जनताहरूले पनि आएर नो भोटको भोटमा मतदान गर्छन् र राजनीतिक परिवर्तन त्यसबाट थाहा हुन्छ को राष्ट्रवादी को राष्ट्रघाती भन्ने कुरा। म सरकारलाई च्यालेन्ज दिन्छु, यदि सक्नुहुन्छ भने नो भोटको सिर्जना गर्नुहोस् अनि लड्नुहोस् चुनावमा को को लड्नुहुन्छ, हैसियत हामी देखाउन तयार छौँ। यदि सक्नुहुँदैन भने तपाईँ यो देशमा एउटा समृद्ध नेपाल निर्माणको निमित्त सडकमा सङ्घर्ष गर्नुहोस्, नेपाली जनताको मन भावनामा खेलवाड नगर्नुहोस् भन्दै म यी केही विदेशी दलालका नेताहरूलाई चेतावनी दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।